नमस्ते अनि स्वागत छ। आजको भिडियोमा हामीले प्रिभियस भिडियोको क्युएनए र रिजनल सिलेक्सनको मेडिकलमा के के टेस्ट हुन्छ र यसलाई कसरी पास गर्ने भन्ने बारेमा जान्नेछौँ। बिफोर that, हाम्रो यस च्यानलमा सब्सक्राइब गरेको भन्दा अनसब्सक्राइब गरेको भ्युअर्सहरू धेरै हुनुहुँदो रहेछ है। मलाई एउटा भिडियो बनाउन एक दिनभरि लाग्छ र तपाईँलाई सब्सक्राइब गर्न एक मिनट पनि लाग्दैन। सो मेरो मेहनतको लागि वान सब्सक्राइब प्लिज। यति भन्दै आजको भिडियो स्टार्ट गरौँ त। तपाईहरुको कल फरवर्ड लिस्टमा नाम आइसकेपछि तपाईहरुले केही फर्महरू भर्ने पर्ने हुन्छ, जुन चाहिँ तपाईहरुले पोखरा रिजनल सिलेक्सनमा चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ फर्स्टमा तपाईहरुसँग चाहिँ ओरिजिनल डकुमेन्ट्सहरू हुनु पर्यो। तपाईहरुले चाहिँ भरेको फर्म, मार्कसिट, एनपिपी र एमआरपी तपाईसँग हुनु पर्यो। र तपाईहरुले त्यो सँगसँगै तपाईहरुले चाहिँ एउटा चाहिँ कम्प्लिट एप्लिकेसन फर्म है विथ तपाईको चाहिँ पासपोर्ट साइज फोटो जुन चाहिँ तपाईलाई चाहिँ दिएको छ। र अर्को चाहिँ तपाईले चाहिँ complete medically fit to attend form भन्ने हुन्छ, जुन चाहिँ तपाईलाई चाहिँ अफिसियल वेबसाइटमा चाहिँ दिएको छ बिजिएनको। र तपाईले चाहिँ COVID-19 self isolation declaration form भनेर चाहिँ तपाईले जुन वेबसाइटमा दिएको छ त्योलाई चाहिँ तपाईले तानेर फोटोकपी गरेर त्यो सबैमा चाहिँ प्रक्रियाहरू मिलाएर करेक्ट वेमा चाहिँ फर्म भरेर तपाईले चाहिँ पोखरा रिजनल सिलेक्सनमा चाहिँ लग्नुपर्ने हुन्छ। यदि तपाईले त्यो करेक्ट वेमा भरेर चाहिँ लान सक्नु भएन भने तपाईलाई त्यहीँदेखि गेटदेखि फर्काइन्छ। सो यसको लागि मैले अर्को भिडियो बनाउने छु, don't worry about this. So stay tune र तपाईले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला फर the new updates. र अब चाहिँ हामी सेकेन्ड केमा जाउँ त, हामी चाहिँ अब भित्र गइसकेपछि अब त्यति फर्म सब्मिट गरिसकेपछि तपाईँ चाहिँ डकुमेन्टेसन पास गरिसकेपछि तपाईँ चाहिँ मेडिकलमा जानुहुन्छ। त्यहाँ चाहिँ दुईवटा मान्छेहरू चाहिँ तपाईँको ब्रिटिस साहबहरू चाहिँ बसेको हुन्छ। त्यहाँहरूले चाहिँ तपाईँहरूको मेडिकल चेक गर्नुहुन्छ, जसमध्येमा फर्स्टमा तपाईँहरूको बिएमआई हुन्छ है। बिएमआई चाहिँ तपाईँहरूको फिट हुनको लागि 18 to 28 हुनुपर्छ बिएमआई फिट हुनको लागि है। तपाईँको हाइट अनुसार तपाईँको वेट हुनुपर्ने हुन्छ। र तपाईँहरूको चाहिँ वेट र यसको चाहिँ बिएमआई निकाल्ने फर्मुला के भन्दा चाहिँ वेट अपन हाइट हो है। अब वेटमा चाहिँ केजी राख्ने र हाइटमा चाहिँ मिटर स्क्वायर गरेर तपाईँले चाहिँ डिभाइड गर्नुभयो भने तपाईँको बिएमआई आउँछ। र त्यसपछि तपाईँको चेस्ट, तपाईँको मिनिमम चेस्ट हुनुपर्छ 79 cm है। र तपाईँको हेयरको कुरा गर्दाखेरि कपाल चाहिँ तपाईँको कालो खैरो जस्तो भए पनि चल्छ, तर कपाल धेरै फुलेको चाहिँ हुनु हुँदैन। त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो त, 1 विक अगाडि 2 विक्स अगाडि चाहिँ कपाललाई चाहिँ एकदमै जिरो कटमा लाउरे कटिङ बनाएर कपालमा हल्का माथि माथि टुप्पा चाहिँ होइन तपाईँले कालो गराउन सक्नुहुन्छ। र अब कुरा गरौँ ब्लड प्रेसरको। तपाईँको ब्लड प्रेसर तपाईँको चाहिँ के हुनुपर्छ त भन्दाखेरि 140/90 है, बिलो 140/90 हुनुपर्दछ ब्लड प्रेसर। त्योभन्दा माथि तपाईँको भयो भने तपाईँ चाहिँ त्यहाँबाट आउट हुनुहुन्छ। र अब कुरा गरौँ इयर टेस्टिङको। अब यसमा यदि तपाईँहरूको कानको जालीमा हल्का प्वाल परेको छ भने तपाईँहरूलाई चाहिँ त्यहाँबाट अगाडि जान दिइँदैन, तपाईँलाई चाहिँ मेडिकली अनफिट भनेर भन्छ र तपाईँ चाहिँ घर फर्किने हो। र यदि तपाईँको कान पाकेको छ भने र तपाईँको चाहिँ कानमा पुरानो कुनै घाउको चाहिँ एभिडेन्स भेटियो है, पुरानो इन्फेक्सनको भेटियो भने त्यतिखेर पनि तपाईँ चाहिँ भित्र जान सक्नु हुँदैन इन नेक्स्ट स्टेज। अब यसको सोल्युसनमा के गर्ने त, यदि कानको जालीमा होल छ भने नेक्स्ट इयर तपाईँहरूले चाहिँ कानको ट्रिटमेन्ट गरेर तपाईँहरूले चाहिँ होललाई राम्रो बनाएर तपाईँहरूले चाहिँ सर्जरी गरेको विथ सर्टिफिकेट तपाईँहरूले चाहिँ बुझाउनु पर्नेछ बिजिएनलाई। र त्यसपछि अब त्यो हुन नदिन, कानहरूको समस्या हुन नदिनुको लागि के गर्नु पर्यो त, रनिङ गरिरहेको बेला चाहिँ तपाईँहरूले इयरफोनको युज गर्नु भएन। र तपाईँहरूले चाहिँ सिलेक्सन आउँदैछ त्यसको चाहिँ एक दिन अगाडि तपाईँहरूले कान सफा गर्ने होइन है, बिफोर 3 विक्स, कम्तीमा 3 विक्स अगाडि चाहिँ तपाईँहरूले कान सफा गर्ने। र कान सफा गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा चाहिँ प्रोफेसनल डक्टरबाट नै कान सफा गर्ने है, एप्रोक्सिमेटली 3 विक्स अगाडि। र कुनै पनि चाहिँ कान कोटाउने साधनले चाहिँ आफैले कान कोटाउने होइन, किनकि कान कोटाउँदाखेरि कहिले कहिले तपाईँहरूको भित्रको कानको जाली प्वाल पर्न सक्छ। र तपाईँहरूले चाहिँ नुहाउँदा चाहिँ तपाईँहरूले कानमा कपास राखेर नुहाउनु होला र पानीले चाहिँ छ्यापेर आफ्नो कान सफा नगर्नुहोला। यसले गर्दा पनि तपाईँलाई चाहिँ कान पाक्ने समस्या हुनसक्छ, जसले गर्दा तपाईँलाई चाहिँ रिजन सिलेक्सनको मेडिकलबाट अनफिट ठहराउन सक्छ। र अब हामी जाउँ आई टेस्टमा। अब आई टेस्टमा एउटा हुन्छ कलर भिजन टेस्ट है। कलर भिजन टेस्ट हुन्छ जुनमा चाहिँ तपाईँ यदि चाहिँ कलर भिजन तपाईँमा चाहिँ देखियो भने तपाईँहरू चाहिँ आर्मीको लागि फिट हुनुहुँदैन है, तपाईँले ट्राई नगर्दा हुन्छ। र अर्को चाहिँ तपाईँले चाहिँ यदि चस्मा लगाउनुहुन्छ होइन, कन्ट्याक्ट लेन्स लगाउनुहुन्छ भने पनि तपाईँ चाहिँ आर्मीको लागि फिट हुनु हुँदैन है। र अब चाहिँ हामी भिजन पावरमा, अब भिजन पावर कस्तो हुनुपर्छ त भन्दाखेरि मिनिमम है तपाईँहरूको राइट आईले चाहिँ तपाईँले चाहिँ 6/6 देख्नुपर्ने हुन्छ र लेफ्ट आईले चाहिँ तपाईँले चाहिँ 6/9 देख्नुपर्ने हुन्छ। र अब यो चेक कसरी गर्ने त भन्दा तपाईँको नजिकैको कुनै पनि आई हस्पिटलमा गएर मेरो चाहिँ आँखाको रेन्ज कतिको ठिक छ भनेर चाहिँ त्यहाँ चाहिँ एउटा आँखा छोपेर त्यहाँको कुनै चाहिँ कन्सल्टेन्ट गरेर चाहिँ मेरो आईको पावर कति छ चेक गर्नु पर्यो भनेर तपाईँले गर्नुभयो भने तपाईँले आफ्नो आईको पावर गर्नुहुन्छ। र अब यसलाई चाहिँ र तपाईँको अर्को के छ त भन्दाखेरि यदि चाहिँ तपाईँहरूले लेजर सर्जरी गर्नुभएको छ है भने अन्डर 1 इयर not acceptable भन्छ र over 1 year acceptable but bring laser surgery medical documents। एक वर्षभन्दा अघिको र है एक वर्षभन्दा धेरै नागेको छ भने सर्जरी गरेको, लेजर सर्जरी गरेको you can be applicable, तर तपाईँहरूले चाहिँ लेजर सर्जरी गरेको डकुमेन्ट ल्याउनु पर्ने हुन्छ। र अब यसको लागि सोल्युसन है, अब टेम्पोररी आँखा तपाईँको विक भयो भने तपाईँले के के चाहिँ गर्ने त भन्दाखेरि यदि तपाईँको आँखाको पावर अलिकति कमजोर छ भने तपाईँले आँखाको पावरलाई सार्प बनाउनलाई के गर्ने त भन्दाखेरि तपाईँहरूले चाहिँ पेन्सिलको टुप्पो पकड्ने र पेन्सिलको टुप्पोलाई तपाईँले अगाडि पछाडि गर्ने र पेन्सिलको टुप्पो आँखाको रेटिनालाई फोकस गर्ने। र अब त्यो आँखाको रेटिनालाई फोकस गर्दाखेरि तपाईँको चाहिँ के हुन्छ त I power बढ्छ र तपाईँको आँखालाई रोल गर्ने र प्रत्येक दिन बिहान उठ्दाखेरि तपाईँले चाहिँ हातलाई सेक गरेर त्यो हातको वार्म, तपाईँको वार्मनेसले चाहिँ तपाईँको आँखालाई सेक्नु होला, जसले गर्दा तपाईँले चाहिँ I power बढाउन पनि मद्दत पुर्याउनेछ। र अब कुरा गरौँ दाँतको है। अब दाँतको कुरा गर्दाखेरि कस्तो चाहिँ तपाईँहरूले एक्सेप्ट गर्छ त फल्टहरू है, नो मोर देन 2 फल्ट्स, जसमा चाहिँ filling gaps or false teeth भन्छ। तपाईँहरूको दुईवटा है, यदि तपाईँको दुईवटासम्म दाँत चाहिँ फल्ट छ भन्नुको अर्थ तपाईँको दुईवटाको दाँत चाहिँ होइन, बङ्गराको दाँतहरू तपाईँहरूले चाहिँ फिलिङ गर्नुभएको छ किराले खाएर भने दुईवटासम्म दाँत तपाईँहरूलाई चाहिँ के गर्छ त एक्सेप्ट गर्छ। यदि चाहिँ तपाईँको दुईवटाभन्दा धेरै दाँतमा चाहिँ तपाईँले भर्नुभएको छ भने तपाईँहरूलाई चाहिँ एक्सेप्ट गरिँदैन। र ग्याप्स भन्छ। अब ग्याप्स भन्नुको अर्थ के हो त भन्दाखेरि चपक्क दाँत मिलेको भन्ने पनि हुँदैन है, अलिकति दुईवटासम्मको ग्याप है, एउटा दाँत र अर्को दाँतपछि ग्याप र फेरि अर्को दाँतपछि अर्को दाँतको ग्यापसम्म तपाईँलाई मान्छ। तर यदि दुईवटा भन्दा धेरै ग्याप भयो भने तपाईँहरूलाई चाहिँ एक्सेप्ट गर्दैन। र अर्को भन्छ फल्स टिथ। यो फल्स टिथ भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ नक्कली दाँत है। तपाईँहरूको चाहिँ बङ्गराको दाँत चाहिँ तपाईँको चाहिँ अलिकति किराले खाइसकेको छ र तपाईँले चाहिँ अर्को दाँत राख्नुभयो भने पनि तपाईँहरूले चाहिँ त्यतिखेरको खण्डमा चाहिँ एक्सेप्ट गर्छ, तर दुईवटाभन्दा धेरै दाँतहरू फल्स हुनु हुँदैन भन्छ। र अर्को कन्डिसन के पनि राख्छ त भन्दाखेरि फ्रन्टको 8वटा दाँतहरू है, 4वटा माथिको र 4वटा तलको दाँत तपाईँहरू के हुनुपर्छ त must be fine without any faults है, जसमा चाहिँ तपाईँहरूको चाहिँ दाँतहरू चाहिँ नक्कली हुनु हुँदैन है, आधी भाँचिएको कोहीले क्याप लगाएको हुन्छ, क्याप लगाउनु भएको हुँदैन, अलिकति तपाईँको ग्याप भएको भए केही फरक पर्दैन है, एकदम चपक्क परेको भन्नुपर्छ पनि छैन। कसै कसैको अलिकति चुर्केको हुन्छ है, त्यति हल्का चुर्केकोले केही फरक पर्दैन, तैपनि we are not official, त्यो डिसिजन चाहिँ ब्रिटिस आर्मीको रिजन सिलेक्सनमा सिलेक्ट गर्ने मेडिकल टिमले डिपेन्ड गर्छ। But as my point of view त्यो भन्न खोजेको त्यही मात्रै हो है। 4वटा दाँत र अगाडिको 4वटा दाँतमा चाहिँ कुनै पनि फल्स हुनु हुँदैन, झरेको हुनु हुँदैन, हल्का चुर्केकोले केही फरक पर्दैन। र अब कस्तो चाहिँ तपाईँहरूले एक्सेप्ट गर्दैन त है, तपाईँको अनकरेक्टेड क्लिफ लिप भन्छ है, र तपाईँहरू चाहिँ मल्टिपल ओपन क्याभिटिज भयो भने पनि तपाईँले एक्सेप्ट गर्दैन। र मल्टिपल एडल्ट टुथ लस भन्छ, तपाईँहरू चाहिँ बङ्गाराको दुईवटा भन्दा धेरै दाँतहरू यदि तपाईँले चाहिँ फाल्नुभएको छ भने तपाईँले एक्सेप्ट गरिँदैन। र डेन्टल डिजिज अफ क्यानाल्स भन्छ, तपाईँहरूको चाहिँ कुनै गिजाहरूमा चाहिँ डिजिज भयो होइन, डेन्टल डिजिज भयो भने तपाईँले लिँदैन। र तपाईँहरूले चाहिँ दाँत भर्खरै मिलाउनु भएको छ है, र यदि तपाईँले ब्रस लाउनु भएको छ भने रिजल्ट सेक्सनमा जाँदा चाहिँ ब्रसलाई छराएर जानुहोला। र अब कुरा गरौँ स्किनको बारेमा। स्किनको बारेमा धेरै कमेन्ट आएको छ र यसको बारेमा बिजिएनले के भन्छ त पहिला त्यो पढौँ र त्यसपछि तपाईँहरूलाई मैले पर्सनली Q&A दिनेछु यसै भिडियोमा। र अब बिजिएनले के भन्छ त भन्दाखेरि स्कार्सको बारेमा, यदि चाहिँ तपाईँहरूको स्कार्सहरू है अप्पर बडीमा छैन भने तपाईँहरू चाहिँ एक्सेप्टेड हुनुहुन्छ। खुट्टामा छ स्कार्स, you are accepted. तर यदि चाहिँ तपाईँहरूको अप्पर बडीमा पनि स्कार्स छ तर तपाईँहरूको त्यो स्कार्स चाहिँ के छ त फ्ल्याट छ, त्यो फ्ल्याट छ र त्यसमा चाहिँ अरू कुनै एक्सटर्नल तपाईँ चाहिँ मासु पलाएको छैन भने त्यतिखेर तपाईँ चाहिँ लाई चाहिँ कुनै पनि प्रब्लम हुँदैन भन्छ। तर there is high risk है, त्यहाँ चाहिँ तपाईँले चाहिँ हाई रिस्क हुनेछ सिलेक्ट नहुनुमा पनि, किनकि त्यो चाहिँ तपाईँको सबै त्यसलाई जाँच गरेर मेडिकल टिमले डिसाइड गर्ने हो र तपाईँ चाहिँ भर नपर्नुहोस्। तैपनि माथिमा चाहिँ तपाईँहरूको स्किनमा एक्स्ट्रा मसल पलाएको छैन र तपाईँको त्यो स्कार चाहिँ फ्ल्याट छ भने you can be accepted. र अब अर्को कुरा गरौँ चाहिँ सर्जरीको बारेमा। अब सर्जरी गरेको हुन्छ कुनै कुनैले एपेन्डिक्सको। अब एपेन्डिक्सको सर्जरीमा के हुन्छ त you are accepted है, तपाईँले गर्नुभएको छ भने एपेन्डिक्सको लागि सर्जरी गर्नुभएको छ भने तपाईँ चाहिँ एक्सेप्ट हुनुहुन्छ। अब कस्तो खालको चाहिँ स्किन डिजिजलाई चाहिँ एक्सेप्ट गर्दैन भन्दाखेरि एनी स्किन डिजिज है, जस्तो जुन कुनै पनि स्किन डिजिज छ भने तपाईँले एक्सेप्ट गरिँदैन, टेम्पोरेरी होस् वा पर्मानेन्ट। पर्मानेन्ट भयो भने त तपाईँले चाहिँ एक्सेप्ट गर्दैन, तर टेम्पोरेरी भए पनि तपाईँले चाहिँ एक्सेप्ट गर्दैन। फर इक्जाम्पल तपाईँको चाहिँ दाँतहरू छ, दुबीहरू छ भने they are temporary but they are curable. तपाईँले चाहिँ यदि त्यस्तो छ भने तपाईँले त्यसलाई चाहिँ चाँडै सन्चो बनाउनुहोस् है, you have a time. So skin डिजिजहरू छ भने अहिले तुरुन्तै तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ सल्भ गर्नुहोस्। अर्को चाहिँ साइस्टिक एक्नी भन्छ कि, त्यो तपाईँको मुखभरि एकदम धेरै डन्डीफोर आएको छ भने पनि त्यस्तालाई पनि तपाईँहरूले चाहिँ एक्सेप्ट गर्दैन र तपाईँको दाँतलाई पनि एक्सेप्ट गर्दैन धेरै मात्रामा आएको छ भने पनि, र दुबीलाई पनि एक्सेप्ट गर्दैन, सेतो दुबीलाई पनि एक्सेप्ट गर्दैन है। र अब कुरा गरौँ मस्कुलोस्केलेटनको बारेमा। तपाईँको चाहिँ एनी फ्र्याक्चर अर सर्जरी भएको छ विथिन 12 मन्थसम्म है, तपाईँको निको चाहिँ सर्जरी गर्नु भएको छ भने तपाईँले चाहिँ एक्सेप्ट गर्दैन। र तपाईँले चाहिँ फिङ्गरको सर्जरी गर्नुभएको छ भने 6 मन्थ्सभन्दा अन्डर 6 मन्थ्सभन्दा अगाडिसम्म तपाईँले गर्नुभएको छ भने त्यसलाई तपाईँले एक्सेप्ट गर्दैन। र तपाईँले चाहिँ यदि चाहिँ तपाईँको अनस्टेबल एङ्कल छ, तपाईँको घुँडा चाहिँ अलिकति नमिलेको छ, एकदमै टाढा बाङ्गो भएको छ अथवा एकदम घुँडा जुम्ने छ भने पनि तपाईँले एक्सेप्ट गर्दैन है। फोसियम भन्छ, फोसियमको ग्यापमा हुनुपर्छ, तपाईँको एउटा खुट्टा र अर्को खुट्टाको तपाईँको निको डिस्टेन्स त्यो मिलाउनु पर्छ भन्ने हुन्छ। अब यो पास्ट सर्जरीमा के भन्छ त भन्दाखेरि यदि तपाईँको बितेको 3 वर्षमा तपाईँले कुनै सर्जरी गर्नुभएको छ, फर इक्जाम्पल हर्निया रिपेयर गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँलाई चाहिँ ओरिजिनल डकुमेन्ट लिएर आउनुपर्ने हुन्छ, सर्जरी गरेको सर्टिफिकेट। र यदि चाहिँ तपाईँहरूको घाउ ताजै देखियो भने है तपाईँलाई चाहिँ सिलेक्ट गरिँदैन, एक्सेप्ट गरिँदैन। र अर्को कुरा भेनको कुरा गरौँ। यदि चाहिँ तपाईँहरूको भेन, खुट्टामा भेन एकदमै धेरै देखिरहेको छ र गाँठो गाँठो परेको छ भने त्यस्तो अवस्थामा पनि तपाईँलाई एक्सेप्ट गर्दैन। सो यो भेनलाई चाहिँ कन्ट्रोल गर्ने तरिका चाहिँ एउटा फिजिकल एक्सर्साइजबाट पनि हो र अर्को चाहिँ थेरापीबाट पनि गरिन्छ, तर यो चाहिँ लङ प्रोसेस हो। तर यदि तपाईँले चाहिँ यदि सर्जरी नै गर्नुपर्छ भने तपाईँले चाहिँ सर्जरी गर्न सक्नुहुन्छ र तपाईँले पनि मिनिमम तपाईँले रेस्ट गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यो वर्ष भ्याउनु भएन भने यो वर्ष सर्जरी गरेर तपाईँले नेक्स्ट इयर देखिन पनि सक्नुहुन्छ। एकजना चाहिँ सोध्नु भएको छ, दाइ फ्रन्टमा एउटा क्रक टिथ लिन्छ कि नै भन्नुभएको छ। यदि तपाईँको त्यो क्रक टिथ होइन, तपाईँको यो कुकुरदारा भन्छ हाम्रो नेपालीमा, त्यो भित्रका दाँतहरू चाहिँ क्रक छन् भने तपाईँहरूलाई लिँदैन है, र तपाईँले त्यसको लागि ब्रस लगाउनु पर्ने हुन्छ। र यदि चाहिँ तपाईँको क्रक टिथ तपाईँको कुकुरदाराभन्दा अगाडिको 8वटा दाँत माथिको चारवटा र तलको चारवटाको यो जुन चाहिँ फोर्थ टिथ हुन्छ त्यो टिथ कुकुरदाराभन्दा पछाडिका चाहिँ हल्का क्रक छन् भने तपाईँलाई लिन्छ। तर यदि चाहिँ तपाईँको कुकुरदाराभन्दा भित्रका दाँतहरू क्रक छन् भने तपाईँलाई लिन चाहिँ नसक्ला है। But it depends upon the medical team. एउटा भाइले चाहिँ प्रश्न गर्नुभएको रहेछ र अलिकति राम्रो लाग्यो। दाइ मेरो दुईवटा प्रश्न छ होइन, दाइ मुस्लिमलाई ब्रिटिसमा लिन्छ कि नै? म मुस्लिम हो र ट्रेनिङ गर्दैछु। दाइ मेरो 29वटा तिथ छ र अरू केही बिग्रेको छैन भन्नुभएको छ होइन। तपाईँको ब्रिटिस आर्मीको सिलेक्सन भनेको फ्री, फेयर एन्ड ट्रान्सपरेन्ट हो। यसमा चाहिँ कुनै पनि भाषा, धर्म र जातलाई छुट्याएको हुँदैन। तपाईँ चाहिँ ब्रिटिस आर्मी बन्न सक्नुहुन्छ यदि तपाईँमा चाहिँ त्यो क्वालिटिजहरू छन् भने। र तपाईँको यो 29वटा दाँत भन्नुभएको छ, यसले केही फरक पर्दैन। र यदि चाहिँ तपाईँहरूको दुईवटाभन्दा धेरै फल छ र दुईवटाभन्दा धेरै ग्याप छ भने तपाईँहरूले चाहिँ लिँदैन। बाइकको इन्जिनले पोलेको दाँतले फाल्छ कि नै भन्नुभएको छ, त्यसले चाहिँ फरक नपार्ला है, किनकि यो तपाईँको चाहिँ टेम्पोररी हो। यसलाई चाहिँ तपाईँले अलिकति सुपारी लगाएर त्यसलाई चाहिँ क्लिन पनि गर्न सक्नुहुन्छ। र चाहिँ भन्नुभएको रहेछ, दाइ 12 वर्षतिर हात भाँचेहरूलाई लिन्छ कि नै? यस्तो हो, तपाईँको यदि चाहिँ हात तपाईँहरूको सिधा गराउँदाखेरि तपाईँको हात बाङ्गो छैन भने है तपाईँलाई चाहिँ लिन्छ। तर यदि चाहिँ तपाईँको हात अलिकति धेरै बेन्ड भएको छ, तपाईँको एल्बो सिधा गराउँदाखेरि भने तपाईँहरूलाई चाहिँ फाल्न सक्छ। तपाईँको इन्टेक 2019 र 20मा तपाईँहरूको हातलाई चाहिँ नाप्दाखेरि स्केल समेत प्रयोग गरेको थियो भनेपछि कतिको टाइट थियो आफै बुझ्न सक्नुहुन्छ। एउटाले चाहिँ भन्नुभएको रहेछ चेस्टमा हेयर भएकोलाई चाहिँ सिलेक्ट गर्छ कि गर्दैन भन्नुभएको रहेछ है। अब यो चेस्टको हेयरले केही फरक पार्दैन है, तपाईँको खुट्टाको हेयर, चेस्टको हेयर, यसले कुनै पनि फरक पार्दैन। यदि तपाईँले चाहिँ काटेर जानुभयो भने तपाईँलाई भित्रबाट गाली गर्न सक्छ, उस्तै पऱ्यो भने तपाईँलाई चाहिँ भित्रबाट सिलेक्ट नगरेर त्यहीँबाट फर्काइदिन पनि सक्छ। तपाईँहरूले चाहिँ अबको केही छिनपछि म तपाईँलाई एउटा भिडियो प्ले गरिदिन्छु, त्यसमा तपाईँले देख्न सक्नुहुन्छ कतिको चाहिँ तपाईँले भुत्ला काटेपछि फरक पार्नेछ भनेर। ढाडमा स्कार्स आएको प्रब्लम हुन्छ कि नै दाजु भन्नुभएको रहेछ। ढाडमा यदि तपाईँको स्कार्स छ र यदि चाहिँ तपाईँको स्कार्समा चाहिँ आउटर मसल्स पलाएको छैन, तपाईँको ढाडमा चाहिँ स्कार्स फ्ल्याट छ भने त्यसले कुनै फरक पार्दैन। पहिला चाहिँ पाउँदैन थियो है फ्ल्याट फुट भएकोले भर्ती देखाउन, तर तपाईँको इन्टेक 2019-20 देखि सायद फ्ल्याट फुटको पनि भर्ती भएको छन्। दाइ फिजिकलमा ए ग्रेडमा हान्न कति हान्नुपर्छ? यसको लागि म छुट्टै भिडियो बनाउने छु है, स्टे ट्युन्ड। र चाहिँ भन्नुपर्छ सर मेरो ब्याक साइडमा 3 इन्च जति डेस्कले काटेको छ, केही हुन्छ कि नै भन्नुहुन्छ। यदि चाहिँ तपाईँको ब्याक साइडमा 3 इन्चको काटिएको छ र तपाईँको त्यो स्कार्स चाहिँ एकदमै ठुलो छ र तपाईँको त्यो स्कार्समा आउटर मसल्स पलाएको छ भने तपाईँलाई चाहिँ केही समस्या पर्न सक्छ। तैपनि त्यो चाहिँ मेडिकल टिमले तपाईँलाई चाहिँ एक्सेप्ट गर्यो भने you will be very lucky. एउटा चाहिँ भन्नुपर्छ ओएस गुड स्केलेटर भएको छ भने के हुन्छ? यदि चाहिँ तपाईँको त्यो भएको छ भने तपाईँको त्यो निमा अलिकति धेरै पप आउट छ, तपाईँको चाहिँ सोलन छ भने त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ त्यहाँबाट चाहिँ आउट गर्न सक्छ है। तपाईँको निको प्रब्लम हो, त्यही भएर चाहिँ तपाईँलाई चेक नगर्न पनि सक्छ। एउटा चाहिँ होम मगर भन्नुभएको छ, दाइ तिथको अलि ग्राभिटीले भित्रभित्र खालको केही हुन्छ कि हुँदैन भन्नुभएको छ। त्यति फरक पार्दैन, तपाईँको चाहिँ दुईवटाभन्दा धेरै फल नभएको छैन भने त्यसले केही फरक पर्दैन, ग्याप भए तापनि अलिकति भित्र भए पनि केही फरक पार्दैन। दुईजनाले कमेन्ट गर्नुभएको रहेछ, सर मेरो दुबी आएको छ, रिजनल सिलेक्सनमा फेल हुन्छ कि नै? यो दुबीले तपाईँलाई असर पार्छ है, तपाईँले चाहिँ जति सक्नुहुन्छ दुबीलाई अहिले नै ठिक पार्नुहोस्, यसले चाहिँ तपाईँलाई असर पार्न सक्छ। तपाईँले चाहिँ सेतो दुबी देख्यो भने तपाईँले फाल्न पनि सक्छ, सो यसलाई चाँडै नै तपाईँले ठिक पार्नुहोस्। यसको लागि प्रायः जसो मान्छेहरूले त्यो पहिला पहिला फोटोकपी फोटो धुलाएको पानीले पनि यसले चाहिँ सफा गरेर पनि जान्छ भन्छन् र मेडिकलमा पनि यसको लागि एउटा केमिकल पाइन्छ, त्यो युज गर्दा हुन्छ। र चाहिँ भन्नुभएको छ I have scar in my chest, सानोमा साइकलले काटेको। यदि चाहिँ तपाईँको चेस्टमा चाहिँ स्कार छ भने र त्यो तपाईँको स्कार्स यदि धेरै ठुलो छ र बाहिरमा चाहिँ आउटर मसल्स पलाएको छ, प्लेन छैन भने तपाईँले चाहिँ फाल्न सक्छ। सो तपाईँको त्यो चेस्टमा छ भने बी केयरफुल है। टिम एबाउट एपेन्डिसाइटिस मैले यसको बारेमा भनिसकेको छु, तैपनि एपेन्डिसाइटिस भए तापनि तपाईँलाई चाहिँ लिन्छ, सर्जरी गरे तापनि। The newly form 3 RGR and क्युएलजेडको बारेमा डिपली भन्नुहोस् न, यसको बारेमा म चाँडै नै भिडियो ल्याउने छु है भाइ। I hope मैले सक्ने जति तपाईँलाई चाहिँ रिप्लाई दिएको छु, यदि नदिएमा फेरि अरू कुनै दिन दिनेछु। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, take care, bye bye, have a good good future, bye bye.